अहिले चाहिँ म गिद्धबासको उकालो चढ्ने क्रममा छु। साह्रै उकालो छ यो ठाउँ। यतातिर चाहिँ मान्छेहरूले भन्ने गर्छन् तर्साउँछ अरे एक्लै हिँड्दाखेरि, दिउँसोको 12 बजे 1 बजेको समयमा चाहिँ हिँड्नुहुन्न भन्छ। तर म चाहिँ हिँडिरहेको छु। तर मलाई चाहिँ त्यस्तो खासै तर्साउनेमा चाहिँ विश्वास लाग्दैन। पहिलाको बुढाबुढीहरूले चाहिँ त्यतातिर हिँड्दाखेरि चाहिँ एक्लै हिँड्न भनेर भन्नुहुन्थ्यो। यता मासतिर अरे तर्साउने, यता त उस्तै पऱ्यो भने केटी मान्छे नै निस्किन्छ भन्छ। तर विश्वास त लाग्दैन, तर मन चाहिँ अलिअलि डर चाहिँ लाग्छ है मलाई पनि। उयो माथि यतातिर चाहिँ तर्साउँछ भन्छ, खै के हो, आफूलाई त्यस्तो पनि परेको छैन, पर्न पनि नपरोस्। यतातिर चाहिँ त्यही भएर म चाहिँ डराइरहेको छु। साइड साइडमा यहाँ नजिक नजिक त मान्छे पनि रहेछ, केही फरक पर्दैन। तर एक्लै हिँड्दा अलिअलि डर चाहिँ हुँदो रहेछ। पसिनै पसिना छु, पसिनै पसिना भएको छु। यताउति सुनसान छ, मारे हिँड्ने मान्छेहरू पनि कसैलाई भेट्दैन। तर यहाँ यतातिर चाहिँ साथीहरू हुँदो रहेछ, त्यही भएर म चाहिँ एक्लै हिँडिरहेको छु। हेरौँ के हुँदो रहेछ।